यहाँ हुनुहुन्छ समानुपातिक माननीय चारैजना हुनुहुन्छ। त्यसै गरी प्रत्यक्षबाट निर्वाचित प्रतिनिधि सभा सदस्य माननीयहरू उहाँहरू यसरी अहिले यो संयोग र
हामीले सोचे अनुसार श्रेष्ठता हासिल गर्न सकेनौँ, समय अवधि छोटो थियो। यद्यपि हामी जे अहिले जनताहरूले हामीलाई विश्वास गर्नुभएको छ, देशभरिको जनताहरूलाई, विदेशमा रहेको, प्रवासमा रहेको सबैलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
अब संसदमा गएर माटो बचाउने पक्षमा चट्टान झैँ उभिने पार्टी भनेको श्रम संस्कृति पार्टी हो। त्यसको माननीय हुनुहुन्छ यहाँ हाम्रो चाहिँ ध्रुवजी होइन, भुसुबाट विजय आउनु भएको छ। यहाँले शुभ के भन्छ, म त ऊ पनि दिएको छैन हौ, बधाई शुभकामना के भन्ने यस्तो छ कि हाम्रो के गर्ने है, हामी व्यस्तताले भन्दा त्यो त्यस्तो छ। अब उभिन्छौँ हामी, माटोको पक्षमा उभिन्छौँ। छ कि अरूले कसरी सांसद बुझेका छन्, श्रम संस्कृति पार्टीको सबैले कसरी बुझ्नुपर्छ भने सांसद भनेको चाहिँ यो अस्थायी हो, पार्टी भनेको चाहिँ स्थायी हो। युगान्तकारी परिवर्तनको निम्ति निर्माण र जन्म भएको पार्टी हो होइन। र सबैले श्रम संस्कृति पार्टीलाई वैकल्पिक शक्ति भन्थे, तर हामी चाहिँ के भन्छौँ भने अन्तिम विकल्प चाहिँ श्रम संस्कृति पार्टी हो। अब अहिले भने चाहिँ त्यो तपाईँको चाहिँ सिजनल, त्यो बर्खाको बेलबारी मात्रै हो, एकछिन गरेर आउने भरे तितर पितर सुक्ने, तर निरन्तर तपाईँको चाहिँ समुद्र जस्तै अटल रहने होइन, हिमाल जस्तै अटल रहने युगान्तकारी परिवर्तनको निम्ति जन्म भएको पार्टी श्रम संस्कृति पार्टी हो।
मैले एकदमै दलितहरूलाई, दलितको समुदायको लागि अनि सीमान्तकृत वर्ग महिलाहरूको लागि होइन, यो पछाडि परेका वर्गहरूको लागि पनि काम गरेँ।
समुदायको लागि।
अनि अब यस्तै घरेलु हिंसा, महिला हिंसा, अब सामाजिक हिंसामा परेका महिलाहरूको लागि पनि काम गरियो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर संयोगवश सबै माननीयहरू, श्रम संस्कृति पार्टीका सबै माननीयहरू आज यहाँ यसरी हुनुहुन्छ। ओहो, ल
अझै अटिएन क्या, अझै अटिएन, थोरै ब्याक आउनु न, थोरै ब्याक आइदिनुहोस् न प्लिज प्लिज। ल
ल ल, यहाँ हुनुहुन्छ समानुपातिक माननीय चारैजना हुनुहुन्छ। त्यसै गरी प्रत्यक्षबाट निर्वाचित प्रतिनिधि सभा सदस्य माननीयहरू उहाँहरू यसरी अहिले यो संयोग र यो मौका पनि हो, यसरी हामीले यो तस्बिर खिचिरहेका छौँ।
ल अब तपाईँहरूले इन्टरभ्यू लिने हो भने यता हाम्रो माननीयज्यूहरूको लिनु है, म चाहिँ भागेँ पर।
ल,
र यसरी हामी
यो त अलिकति बाँकी छ मेरो समीसँग। हजुर, पहिले यताबाट गरौँ,
र यता ध्रुव सरबाटै सुरु गरौँ है।
पहिले ध्रुव। ल ध्रुव माननीयज्यू, बधाई छ तपाईँलाई। धन्यवाद। हजुर, यो जित कस्तो लागिरहेछ तपाईँलाई?
हामीले सोचे अनुसार श्रेष्ठता हासिल गर्न सकेनौँ, समय अवधि छोटो थियो। यद्यपि हामी जे अहिले जनताहरूले हामीलाई विश्वास गर्नुभएको छ, देशभरिको जनताहरूलाई, विदेशमा रहेको, प्रवासमा रहेको सबैलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यो तपाईँहरूको तागतमा आज हामीले श्रेष्ठता हासिल गरेका छौँ। जुन चिज आज धेरै राजनीतिक विश्लेषकहरूले, धेरै महानुभावहरूले हामीलाई सहयोग गरिरहनु भएको थियो, राम्रो तर्क वितर्कहरू गरिरहनु भएको थियो। त्यसको लागि हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट हामी हर्षित छौँ। जनताहरूको तर्फबाट उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यस्तो लागिरहेछ।
पूर्व मुख्यमन्त्री तपाईँको पूर्व पार्टीको केन्द्रीय अब नेता भनौँ न होइन, अहिले त सचिव हुनुहुन्थ्यो उहाँ, त्यो उहाँलाई पराजित गर्नुभयो, यो नतिजाको अपेक्षा थियो कि थिएन पहिले तपाईँलाई?
यो बेलामा अब मैले भनेको थिएँ, हामी श्रम संस्कृति पार्टीको अभियानमा म जतिखेर जोडिएको थिएँ त्योभन्दा अगाडि म नेकपा एमाले थिएँ। मैले नेकपा एमालेको धेरै मान्छेहरूलाई मैले बिदा मागेँ। म अब श्रम संस्कृति पार्टी हर्क साम्पाङले निर्माण गरेको पार्टीमा जाँदैछु। त्यसो हुँदाखेरि तपाईँहरू मसँग कोही पनि चित्त नदुखाउनुहोस् भनेर मैले बिदा मागिरहँदा धेरै एमालेको नेता कार्यकर्ताहरूले मलाई ठिकै छ, अब यहाँ बसेर तपाईँको स्थिति त्यस्तै हो भने तपाईँ लाग्नु भनेर भन्नुभएको थियो, जसलाई आज प्रमाणित गर्नुभएको छ। धेरै उहाँहरू एमालेमै बसेर सहयोग गर्ने अथवा हामीसँग जोडिएर सहयोग गर्नेहरूप्रति म खुसी छु। अब हारजित भन्ने कुरा सामान्य चिज हो, जुन चिज चाहिँ हारजितको मात्रै कुरा होइन कि आज बदलिँदो परिस्थिति, जेनजी आन्दोलन पछाडि एमालेको नेतृत्वले गरेको सबै चिजहरूको पक्षमा थिएन जनता, विपक्षमा थियो। त्यसो हुँदाखेरि मैले सामान्य ढङ्गबाट यसलाई हेर्छु।
तपाईँलाई पूर्व माननीय सुदन किराँतीको तपाईँको जितमा भूमिका कस्तो पाउनु भएको छ?
सुदन किराँतीले हाम्रो क्षेत्रमा राम्रो रोल गरिदिनु भयो, जसको कारणले धेरैवटा पालिकाहरूमा उहाँको शुभेच्छुक शुभचिन्तकहरूले हामीलाई सहयोग गर्नुभयो। सुदन किराँतीको सहयोगकै कारणले मैले हाँसी मजा पनि गरेँ कि सुदन किराँतीले जहाँ जहाँ सहयोग गर्नुभयो त्यहाँ त्यहाँ हामीले जित्यौँ, अरूतिर पनि भन्नु पर्थेछ कि भन्ने मैले हाँसी मजा गरेँ। तर उहाँलाई हाम्रो भोजपुरी जनताहरूको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
उहाँलाई श्रम संस्कृति पार्टीमा ल्याउन केही पहल हुन्छ अथवा तपाईँहरूबाट?
होइन, मैले त उहाँलाई भनेको छु, मैले राम्रो जिम्मेवारीकै हिसाबमा उहाँलाई हेरेको छु। अध्यक्ष महासचिव लगायत अब हामी टिम बसेपछि थाहा होला उहाँसँग, उहाँहरूको पनि अध्यक्षसँग एक दुईवटा बसाइ भएको कुरा हामीलाई जानकारी छ नि त। त्यसो हुँदाखेरि श्रम संस्कृति पार्टीमा हामी उहाँलाई welcome गर्न आतुर छौँ।
यता श्रम संस्कृतिको अध्यक्षज्यूले चाहिँ फेसबुकबाट बधाई दिँदै होइन, धन्यवाद दिँदै उहाँलाई स्वागत गर्न चाहन्छु भनेर लेख्नुभयो। फेसबुकमा मात्रै लेखेर त हुँदैन होला, पहल गर्नु पर्यो होला, सम्पर्क गर्नु पर्यो होला।
होइन, अब यो बेलामा हामी भन्छौँ, किनभने उहाँ राजनीतिक मान्छे हो, संवाद त हुन्छ र हामीले उहाँलाई welcome गर्न त आतुर छौँ भन्ने नि अघि मैले। यो जनताहरूको चाहना पनि त्यही छ अहिले।
अब 7 जना हुनुहुन्छ संसदमा होइन। यो विगतको संसदको संसदीय अभ्यास हेर्दाखेरि केही पार्टीहरू चाहिँ थोरै पार्टीहरू थोरै संसद भएकाहरू पनि टुटफुट हुने होइन, विभाजन हुने त्यस्तो अवस्था यो पार्टीमा हुन्छ हुँदैन, के छ भविष्यमा?
त्यो हामी रोक्छौँ, त्यस्तो हामी गर्न दिँदैनौँ, त्यो दुर्घटनाबाट हामी बचाउँछौँ कि यो नितान्तै फरक ढङ्गको पार्टी हो, यो राष्ट्र बचाउने पार्टी हो, भ्रष्टाचार विरोधी लाग्ने पार्टी हो, विरुद्धमा उभिने पार्टी हो। यसो भइरहँदाखेरि हाम्रो केन्द्रीय कमिटीले अहिले जो जो मान्छे हामी छानिएका छौँ, टिकट दिएका छौँ, यी अपेक्षा त हामी गर्दैनौँ कि सबै हामी एक टिका हुन्छौँ।
भूमिका कस्तो रहन्छ यो पार्टीको संसदमा?
हामी सशक्त प्रतिपक्षको भूमिकामा हुन्छौँ। भलै हामी हेर्दाखेरि सानो देखिएला, तर हामी सशक्त, राष्ट्रघाती कुराहरू हामी गर्न दिँदैनौँ। गुण र दोषको आधारमा हामी आफ्नो गतिविधिहरू संसदमा, सडकमा जहाँ पनि हामी प्रेजेन्टेसन गर्छौँ।
रासोपालाई 2 सिट पुगेको छैन, 2/3 बहुमत पुग्नको लागि उनीहरूले प्रस्ताव गर्यो भने के गर्नुहुन्छ तपाईँले?
हाम्रो पार्टीले अब अहिले मैले अघि नै भने, गुण र दोषको आधारमा हामी अगाडि बढ्छौँ। राम्रो कुराहरूलाई साथ दिन पनि सक्छौँ, जनता र देशको विरुद्धमा लाग्यो भने हामी कडा गरी उत्रिन्छौँ।
हस्,
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, thank you,
यतिखेर चाहिँ खोटाङबाट प्रत्यक्षमा निर्वाचित आर्यन राई हुनुहुन्छ।
ए ल फेरि यो गर्नुहुन्छ तपाईँ पनि? ल धन्यवाद।
बुलन्द आवाज जाँदैछ हाम्रो आर्यनजीको
आइ आम्मामा चट्टान
पनि बधाई
महासचिवजीको।
जस्तै ग्रेनेड जस्तै आवाज पुङ पुङ निकाल्नुपर्छ।
है।
ए सुन्यो क्या? आउनु न, दुईजना बसौँ न एकछिन यहाँ, दुईजना बसौँ न, प्रत्यक्ष हो नि त आज अनि यार सेयर हो नि।
ल, प्रत्यक्षबाट।
ल, आर्यन मानेज्यूलाई बधाई सर्वप्रथम त हामी सबैको तर्फबाट।
ल हुन्छ, धन्यवाद यहाँहरूलाई।
धन्यवाद, नमस्कार है।
ल, अब के छ, अब तपाईँहरूको भूमिका कस्तो रहन्छ अब संसदमा?
अब संसदमा गएर माटो बचाउने पक्षमा चट्टान झैँ उभिने पार्टी भनेको श्रम संस्कृति पार्टी हो। त्यसको माननीय हुनुहुन्छ यहाँ हाम्रो चाहिँ ध्रुवजी होइन, भुसुबाट विजय आउनु भएको छ। यहाँले शुभ के भन्छ, म त बाउ पनि दिएको छैन हौ, बधाई शुभकामना के भन्ने यस्तो छ कि हाम्रो के गर्ने है, हामी व्यस्तताले हुँदा त्यो त्यस्तो छ। अब उभिन्छौँ हामी, माटोको पक्षमा उभिन्छौँ।
यो आजको बैठक 7 जना तपाईँहरू माननीयहरू निर्वाचित प्रत्यक्ष र समानुपातिकको मिटिङ भयो, त्यहाँभित्रको कुरा केही खोल्न मिल्ने कुराहरू के भयो त्यहाँनिर?
त्यही हो, अब चाहिँ लाग्नुपर्छ, इमान्दारी साथ लाग्नुपर्छ। अब सङ्ख्यामा सानो होला होइन, त्यस्तो त्यस्तो देख्ला, तर काम चाहिँ ठुलो बनाउनुपर्छ भन्ने कुरा यहाँ मलाई।
तपाईँको चर्चा छ अब जेनजी माननीय भनेर होइन, अब संसदभित्रको चाहिँ भूमिका कस्तो रहन्छ तपाईँको? यो जेनजीहरूको भावना अनुसारको काम के के कुरालाई प्राथमिकता दिनुहुन्छ?
सिङ्गो नेपाली आम नागरिकको भावनालाई कदर गर्ने खालको र नेपाली नागरिकको हित र जितमा कुरा गर्ने, माटोको जितमा कुरा गर्ने खालको हुन्छ। अब जेनजी पुस्ताले त तपाईँको नसमेट्ने भन्ने कुरै भएन होइन। अब यसपालि आम नागरिकहरूले चाहिँ बहुमतीय जेनजी आयोग बनाउँछ भनेका थियौँ, अब भएन, फेरि प्रयास गर्नुपर्छ।
यो पार्टी टुटफुटको पनि हल्ला बेला बेलामा चल्छ क्या, संसदमा जाने पार्टीहरू सानै पार्टीहरू पनि धेरै फुटेकाहरू छन् होइन। यो सत्ताको लोभमा, सत्तामा जाने लोभले गर्दाखेरि तपाईँहरू पनि सातजना हुनुहुन्छ होइन।
हो।
अब 2/3 बहुमत पुग्न 2जना नपुगेको भन्ने छ रासोपाको, कतै त्यो लोभमा फुट होला कि भन्ने पनि चर्चाहरू सुनिन्छ।
ए यो सांसद तपाईँले यस्तो छ कि अरूले कसरी सांसद बुझेका छन्, श्रम संस्कृति पार्टीको सबैले कसरी बुझ्नुपर्छ भने सांसद भनेको चाहिँ यो अस्थायी हो, पार्टी भनेको चाहिँ स्थायी हो। युगान्तकारी परिवर्तनको निम्ति निर्माण र जन्म भएको पार्टी हो होइन। र सबैले श्रम संस्कृति पार्टीलाई वैकल्पिक शक्ति भन्थे, तर हामी चाहिँ के भन्छौँ भने अन्तिम विकल्प चाहिँ श्रम संस्कृति पार्टी हो। अब अहिले भने चाहिँ त्यो तपाईँको चाहिँ सिजनल, त्यो बर्खाको भेलबारी मात्रै हो, एकछिन गरेर आउने भरे तितर पितर सुक्ने, तर निरन्तर तपाईँको चाहिँ समुद्र जस्तै अटल रहने होइन, हिमाल जस्तै अटल रहने युगान्तकारी परिवर्तनको निम्ति जन्म भएको पार्टी श्रम संस्कृति पार्टी हो। त्यो भएको कारणले कसैले पनि त्यस्तो चेष्टा गर्नुहुन्न, कसैले पनि त्यस्तो चाहिँ मनसायबाट आउनुहुन्न। यदि त्यस्तो आएको भने आजैबाट नआउनु, हामी धेरैले भनेका छौँ होइन, त्यस्तो हुँदैन, हुँदैन र त्यो गर्नु मिल्दैन।
प्रत्यक्षमा 3जनाले मात्रै जित्नुभयो, धेरैको अनुमान के थियो भने अलिक बढी सिट आउला, कम्तीमा 10-15वटा जित्ला कि भन्ने थियो, पूर्वमा पनि उभार पनि देखिएको थियो, किन यस्तो भयो सर?
यसमा आन्तरिक हाम्रो मेहनत पुगेन एक, यसले समीक्षा सबैले स्वीकार्नै पर्छ। दोस्रो कुरो चुनाव चिन्ह सबैले चिनेन, जम्मा 3 महिनाको समय थियो, चुनाव चिन्ह चिनेन नि, फेरि सुरुमा माटो माटो भनियो, त्यो माटो मात्रै राख्दा नचिन्ने भएर अन्जुलीमा राखियो निर्वाचन आयोगमा, त्यसले पनि हामीले धेरै असर गर्यो क्या। यसो खोज्छ माटो कहाँ हो कहाँ होइन, देखे पो। अनि फेरि तपाईँको चाहिँ त्यो माटो मात्रै हामीले राख्नु खोजेका थियौँ, माटो चाहिँ के हो के हो नचिन्ने, त्यो के को थुप्रो नचिन्ने भएर क्या। अनि अन्जुलीमा रहेको त्यसको अर्थ भनेको चाहिँ देशको माटोलाई राखेर कसम खाँदैछु, जनताको निम्ति अहित हुने कुनै पनि काम गर्दिनँ, माटोको सधैँ रक्षा गर्छु भन्ने हाम्रो तपाईँको चाहिँ त्यो सोचको साथ अन्जुलीमा माटो राखियो। त्यो कारणले गर्दाखेरि पनि धेरै ठाउँ अल्मल्यो। ठिक छ, यसलाई चाहिँ अब हामीले समीक्षा गर्छौँ, आउने दिनमा चाहिँ पूर्ण रूपमा मेहनत गर्छौँ। र सबैलाई भन्न चाहन्छु, 3 महिनामा नेपालको इतिहासमा है, यो नेपालको इतिहासमा 3 महिनामा पार्टी दर्ता गरेर तपाईँको 7 सिट ल्याउने राष्ट्रिय पार्टी बन्नु भनेको पहिलो तपाईँको चाहिँ रेकर्ड हो, यो पहिलो रेकर्ड हो। त्यो कारणले कसै निराश हुनुपर्ने पनि छैन, कसै हतोत्साहित हुनुपर्ने पनि छैन होइन। बढी सिट आइदिएको थियो भने सबैलाई लान सकिन्थ्यो। हामीभित्र पार्टीभित्र निर्णय गर्नु यति गाह्रो भयो कि तपाईँको समानुपातिकमा होइन, यति गाह्रो भयो। सबै हेर्छौँ लानुपर्ने मान्छे मात्रै छ, लानै पर्ने मात्रै छ, हेर्नुहोस् होइन। सबैको योगदान छ, सबै वर्षौँदेखि योगदान गरेर आउनु भएको छ। अब सबै बोल्ने तपाईँको चाहिँ क्षमता भएका, तर्क राख्न सक्ने, संविधान एनालाइसिस गर्नु सक्ने, डेटा तपाईँको चाहिँ संविधानको आर्टिकलहरू तपाईँको चाहिँ राम्रोसँग चाहिँ प्रस्तुत गर्नु सक्ने थुप्रै साथीहरू हुनुहुन्थ्यो क्या। तर के गर्ने, अब तपाईँको सिट कम आयो, समय कम भयो, त्यो कारणले गर्दाखेरि पनि जसले यसपालि तपाईँको चाहिँ आज यही चाहिँ तपाईँहरूको चाहिँ अन्तर्वार्ता अथवा चाहिँ बहसबाट कुराकानीबाट म भन्न चाहन्छु, जसले त्याग गर्नुभएको छ, एउटै कुरा म तपाईँलाई भन्न चाहन्छु, राम्रो मान्छेको काम अथवा राम्रो मान्छेको सुरुवात राम्रो कामबाट हुँदो रहेछ क्या। यसपालि धेरैले हामीले तपाईँको पार्टीभित्र चाहिँ उम्मेदवारी फिर्ता लिएर पनि तपाईँ हामीले सहजीकरण गरिदिनु भयो क्या। त्यो कारणले गर्दा कति साथीहरूलाई उफाडेर चाहिँ विवाद, एक किसिमको विवाद ल्याउन खोजे केही शक्तिहरूले, तर पनि श्रम संस्कृति पार्टीको चाहिँ शुभचिन्तक र तपाईँको चाहिँ अगुवा श्रम त त्यति कमजोर छैनन्, कसैले उचाल्दैमा तपाईँको उचालेर पार्टीको विरुद्ध काम गर्छ भन्ने हामीलाई लागेको थिएन। वास्तवमा त्यो प्रमाणित भएर पनि गएको छ। भोलिको दिनमा तपाईँको श्रम संस्कृति पार्टी तपाईँको चाहिँ खाँबो भएर उठ्नेछ राष्ट्रको निम्ति र तपाईँको चाहिँ माउली जस्तै सरदा अध्यक्षले भन्नुहुन्छ नि, हाम्रो माउली जस्तो टिम बनेर चाहिँ हामी अगाडि बढ्छौँ। र यसपालि तपाईँको जे जे भयो राम्रो भयो।
यो समानुपातिकबाट उम्मेदवारी धमाधम फिर्ता लिनुभयो, मिना सिंह, जीवन विष्टजी होइन, पछि मन्दिराजीले पनि फिर्ता लिनुभयो।
मन्दिर मोक्तान
उहाँहरू अब निराश भएर पार्टीबाट टाढिने हो कि, यो चिन्ता पनि होला।
होइन, त्यसमा अलिअलि अब तपाईँको निराशापन त आइ नै हाल्छ। किन भन्दाखेरि व्यक्तिगत श्रम संस्कृति पार्टीमा आएको अधिकांश नागरिकहरू कस्तो हुन् भने तपाईँको निस्वार्थ भावले देशको सेवा गर्न चाहन्छ क्या। अब देशको सेवा गर्न नपाउँदै गर्दाखेरि अलिक निराश त भइ नै हाल्छ।
त्यो कुरा मान्छेमा आउनु स्वाभाविक कुरा हो। हामी मानव हौँ।
पार्टी छोडेर त उहाँहरू जाने हो कि?
तर म उहाँहरूलाई के भन्छु भने एउटा नेतृत्वको हैसियतले, पार्टीको चाहिँ जिम्मेवारीको हैसियतले सबै साथीहरूलाई म भन्न चाहन्छु, धैर्य धारणा गरौँ। पार्टी हामीले 82 सालको म यो फागुन 21 गतेको चुनाव लड्नलाई पार्टी खोलेको होइन नि। अघि नै मैले भने युगान्तकारी परिवर्तनको निम्ति यस्तै चुनाव त कति लडिन्छ लडिन्छ होइन, ए कति मान्यता कति बनाइन्छ बनाइन्छ, प्रधानमन्त्री कति बनाइन्छ, राष्ट्रपति कति बनाइन्छ, भर्खर त सुरुवात हुँदैछ साथी हो। त्यो कारणले गर्दाखेरि कसै पनि हतोत्साहित नहुनु होला, विनम्रपूर्वक म तपाईँलाई अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि यो श्रम संस्कृति पार्टीको चाहिँ निर्माणमा हरेक तपाईँको त्यो एउटा घरको गाह्रो पर्खाल हुन्छ नि, त्यो हरेक इट्टा इट्टा पनि तपाईँले सहयोग गर्नुभएको छ क्या होइन। त्यो इट्टा इट्टा तपाईँको चाहिँ त्यो बलुवाको कण कण हो क्या तपाईँहरू। त्यो कारणले गर्दाखेरि तपाईँहरू सबै हतोत्साहित नभइकन पार्टी निर्माणमा लागौँ। यो घर हो, कसैले कसैलाई नराम्रो नभनौँ। अब तपाईँको चाहिँ सुरुवात भर्खरै हुँदैछ, समृद्धिको बाटोको सुरुवात अथवा तपाईँको चाहिँ आम नेपालीहरूको नयाँ चाहिँ तपाईँको चाहिँ स्वाधीन राष्ट्र निर्माण गर्ने सपनाको चाहिँ भनौँ न बिरुवाको मुन्ना भर्खरै पलाउनु सुरु गर्दैछ क्या। त्यही कारण भन्दा यसलाई चाहिँ गोडमेल गरौँ, हुर्काउँ र फल फलाएर तपाईँको चाहिँ सबै नेपालीहरूलाई शान्तिको सास फेर्न दिउँ। त्यो भएको कारणले गर्दा सबैले हतोत्साहित कोही पनि हुनुपर्ने छैन, कोही निराश हुनुपर्ने अवस्था छैन।
आज जुन तपाईँहरूको यो सबै माननीयहरू सातैजनाको बैठक बस्यो नि भित्र होइन, पक्कै केही कुरा त भयो होला, भन्न मिल्ने त्यस्तै केही निर्णयहरू गर्नुभयो?
भयो चाहिँ छ, धेरै कुराहरू छन्। अब चाहिँ हामी कामले देखाउँछौँ, अहिले धेरै नभनौँ।
जस्तै अब तपाईँहरूको चाहिँ संसदमा उपस्थिति कस्तो रहन्छ
संसदमा अब अहिले हेर्दाखेरि प्रतिपक्षको भूमिका रहन्छ। अहिले संसदमा प्रतिपक्ष भनेको श्रम संस्कृति पार्टी अरू त को छन् भनौँ न, को छ र?
है?
पुरानो पार्टीको कुरै नगरौँ, तिमी भने चाहिँ भ्रष्टाचार पनि गरेकै छ, देश पनि बेचेकै छ, दलाल माफियासँग हात घाँटी जोडेकै छ होइन, विदेशी तपाईँको चाहिँ एजेन्टहरूसँग तपाईँको चाहिँ हात मिलाएकै छ। अब निष्कलङ्क छवि भएका नेपालको लागि माटोको लागि बोल्ने पार्टी श्रम संस्कृति पार्टी हो, अनि को चाहिँ छ र भनौँ न। त्यो कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीको भूमिका तपाईँको चाहिँ संसदमा गएर अघि नै मैले भन्छु, माटो र देशको जनताको पक्षमा उभिने पार्टी
जस्तै यो पटकको निर्वाचनमा सुदन किराँतीको पनि यो श्रम संस्कृति पार्टीलाई जिताउन अहम भूमिका रह्यो। अब उहाँको बारेमा चाहिँ तपाईँहरूले के सोच्नु भएको छ?
हो। ठिक छ, उहाँलाई धन्यवाद छ, तर एउटा कुरा बोल्नुभएको छ उहाँले, चाहिँ मैले समर्थन नगरे एक सिट नजित्ने भन्ने, त्यो चाहिँ अलिकति उहाँको गलत भयो जस्तो लाग्छ होइन।
एक सिट पनि जित्दैन। हजुर,
जस्तै खोटाङको सवालमा उहाँले फेसबुकमा लेखिदिनु होला, उहाँ त आएको होइन नि होइन, होला भोजपुरमा तपाईँको उहाँ चाहिँ फिल्डमा गएर गर्नुभयो, केही छैन अहिले, केही छैन, त्यसलाई ठुलो इस्यु नबनाऊ होइन। र श्रम संस्कृति पार्टी तपाईँको आफ्नो बलबुतामा उभिने प्रार्थना गराएको छ, गर्छ र भोलिको दिनमा तपाईँको यो देशको पहिलो पार्टी बन्छ।
हस्, thank you.
हस्, धन्यवाद।
दर्शक महानुभाव, यसरी चाहिँ धरानमा आज विशेष गरेर चाहिँ श्रम संस्कृति पार्टीका सबै माननीयहरू समानुपातिकबाट 4 जना अनि त्यसै गरी चाहिँ तपाईँको चाहिँ प्रत्यक्षबाट 3 जना गरेर सातैजना माननीयहरूको उपस्थिति रहेको छ। उहाँहरूको प्रतिक्रिया लिने क्रममा राधिका रम्तेल र रुबी ठाकुरको मैले प्रतिक्रिया लिइसकेको योभन्दा अगाडिको भिडियोमा तपाईँले देख्नु नै भयो भन्ने लाग्छ। र अब म थोरै यहाँनिर अम्बिका सङ्ग्रौलाको पनि म थोरै प्रतिक्रिया लिनेछु।
समानुपातिक सांसद सुर्खेत निवासी हुनुहुन्छ राधिका रम्तेल, उहाँ दलित महिला कोटाबाट हुनुहुन्छ होइन। तपाईँलाई सर्वप्रथम त बधाई पनि।
हजुर, धन्यवाद हजुरहरूलाई।
हजुर, तपाईँको अलिकति यो राजनीतिक पृष्ठभूमि केही छ त्यो बारेमा, किनभने धेरैलाई जिज्ञासा छ होइन, हजुर के गर्नुहुन्थ्यो त्यो बारेमा जानकारी दिनुहोस् न।
मेरो चाहिँ राजनीति पृष्ठभूमि चाहिँ त्यति छैन होइन।
हजुर
म चाहिँ जसले राम्रो काम गर्थ्यो त्यसैलाई मैले भोट चाहिँ हालेँ, अब परेको चाहिँ भइयो भनौँ न। अब अलि मनपर्ने अलि काम राम्रो गर्ने व्यक्तिलाई चाहिँ भोट हालियो।
हजुर हजुर
तर राजनीति पृष्ठभूमि आफै चाहिँ लागेर मेरो सदस्यता उम्मेदवारी मैले काहीँ पनि दिएको छैन होइन।
हजुर हजुर हजुर, ए भोटर्सको रूपमा मात्रै हुनुहुन्थ्यो?
त्यो भोटर्सको रूपमा मात्रै हो। र अर्को कुरा अलिअलि सङ्घ संस्था त्यो एउटा महिला सशक्तिकरण मञ्च भन्ने र एउटा दलित सेवा सङ्घ संस्था थियो, त्यसमै बसेर सामाजिक कार्य चाहिँ गरेँ है।
ए
मैले एकदमै दलितहरूलाई, दलितको समुदायको लागि अनि सीमान्तकृत वर्ग महिलाहरूको लागि होइन, यो पछाडि परेका वर्गहरूको लागि पनि काम गरेँ।
समुदायको लागि।
अनि अब यस्तै घरेलु हिंसा, महिला हिंसा, अब सामाजिक हिंसामा परेका महिलाहरूको लागि पनि काम गरियो। त्यही हो। अब धेरै अनुभव अरू छ तर राजनीतिमा त्यति अनुभव छैन। अब चाहिँ बिस्तारै सिक्दै जानेछु, त्यही हो।
ए औपचारिक तपाईँको राजनीतिमा प्रवेश भनेकै श्रम संस्कृति पार्टीबाट भयो।
हजुर, एकदमै नयाँ अनि मलाई मनपर्ने, आफू पनि श्रमदाता भएको कारण हर्कबहादुरलाई एकदमै मैले राम्रो मलाई लागेको कारण मैले पछ्याएको हो।
यो पार्टीले हिजो निर्णय गर्दै गर्दाखेरि होइन, तपाईँले निर्णय सुन्दाखेरि तपाईँ कहाँ के गर्दै हुन्थ्यो त्यतिखेर?
हजुर, म चाहिँ निर्णय सुन्दै गर्दा त अब पहिला उतै गाउँतिरै थिएँ होइन, कर्णालीमै थिएँ। त्यसपछि फेरि अब अफिसियल निर्णय भएको थिएन नि त, हाम्रो प्रचार भएको थिएन। त्यसपछि फेरि हाम्रो अध्यक्षज्यूले नै मलाई एक्कासी फोन गर्नुभयो, ल तपाईँ धरान आउनुपर्छ भन्नुभयो। अनि धरान आएपछि केन्द्रीय कमिटीले नै सार्वजनिक गर्नुभयो निर्णय गरेर, अनि सार्वजनिक गरेर अनि निर्वाचन आयोगमा पठाउनु भयो। अनि एकदमै खुसी लाग्यो, अब के भन्ने, त्यो खुसीको सीमै रहेन भनौँ न, त्यही हो।
तपाईँ सामाजिक रूपमा काम गरिरहँदाखेरि समुदायको लागि काम गरिरहँदा कुन दिन संसदमा मेरो प्रतिनिधित्व रहन्छ भन्ने अपेक्षा थियो कि थिएन, सोच्नु भएको थियो कि थिएन?
त्यो त सोध्दै नसोचेको कुरा भयो के। अब काम गरियो होइन, अब त्यो पदमा जानलाई त धेरै मेहनत चाहिन्छ। अब हामीले ठुला दलहरूबाट सुन्दै आएको, पुराना दलहरूबाट सुन्दै आएको, पैसा धेरै खर्च हुन्छ, अनि त्यहाँ चाहिँ एकदम सोर्स बोर्सको मान्छे जान मात्रै पाउँछ, धेरै ठुला मान्छेहरू जान पाउँछ मात्रै भन्ने होइन। अब हामी जस्ता पिछडिएका एक दलित वर्गबाट त्यसरी लगेको पनि छैन र लग्दैन भन्ने हामीलाई त्यो थियो कि। तर हर्कबहादुर चाहिँ एकदमै महान उच्च सम्मानको हुनुहुन्छ। उहाँले चाहिँ एकदमै प्रदेशलाई नछुटाएर लिनुभएको छ, यसको लागि धेरै उच्च सम्मान गर्छु उहाँलाई। हाम्रो कर्णालीले नै उहाँलाई उच्च सम्मान गरेको छ अहिले।
तपाईँ सांसदको रूप त्यहाँ तपाईँको नाम जब सांसदको रूपमा छनौट भयो भन्ने खबर फैलियो आफ्नो जिल्लामा अथवा गाउँमा, त्यहाँ कस्तो प्रतिक्रियाहरू पाउनुभयो तपाईँले?
हजुर, त्यसपछि त फोनको फोन मलाई हिजो दिनभरि, अस्ति दिनभरि मलाई फोन उठाउनाले साँझ त मलाई निन्द्रा पनि लागेन के, एकदम थकित है। अब नउठाउने किन नउठाउने, उठाउने भने एउटाको फोन राख्न पाएको छैन, अर्काको फोन आउँछ, अर्कोको फोन होइन। पत्रकारहरूले पनि धेरै फोन गर्नुभयो होइन, धेरै आफन्तहरूले सबैले फोन गर्नुभयो। अब मेरो चिन्ता गर्नुभयो भनौँ, कर्णालीको लागि चिन्ता गर्नुभयो, देशको लागि चिन्ता गरेर मलाई फोन गरेर एकदमै बधाई दिनुभयो। उहाँहरूलाई पनि म बधाई दिन्छु, धन्यवाद उहाँहरूलाई पनि, उहाँहरूको बधाईको लागि धेरै धन्यवाद दिन्छु म।
अब के गर्नुपर्नेछ तपाईँले, तपाईँको भूमिका कस्तो रहला त आफ्नो? हुन त तपाईँ समानुपातिक भनेपछि देशैभरिबाट हो होइन, र पनि कर्णालीको विशेष प्रतिनिधित्व हुनुहुन्छ।
हजुर हजुर हजुर
हामीले यताबाट पूर्वबाट सुन्दा कर्णाली अलिक पिछडिएको अथवा विकासमा पछि परेको प्रदेश पनि भनेर सुन्छौँ।
हजुर, एकदमै हो।
तपाईँले के गर्नुहुन्छ अब?
अब त्यो विकासको आधारमा त कर्णाली हेर्ने हो भने एकदमै डरलाग्दो छ होइन। अस्ति म 5वटा जिल्लामा गएर आएँ। कालीकोटको जिल्ला हेर्ने हो भने एकदमै हाम्रो यस्तै घरको पहेरो जस्तै छ होइन। त्यहाँ बस्ती बसालेको ठाउँ पनि अप्ठ्यारो छ होइन। त्यो ठाउँमा कति ठाउँमा पानी छैन, अनि कति ठाउँमा शिक्षा छैन। अब एकदमै गाह्रो छ के सर त्यहाँको हेर्ने हो भने। शिक्षा मान्छेले राम्रोसँग लग्न पाइरहेका छैनन् त्यहाँका बालबालिकाले। अनि जुम्लामा हेऱ्यौँ, जुम्लाको ठाउँमा पनि त्यस्तै छ होइन। अब जाजरकोटमा, दैलेखमा अनि सल्यानमा म 5वटा जिल्ला गएँ अस्ति, एकदमै हेर्ने हो भने नाजुक छ। अनि हाम्रो अरू जिल्ला पनि छ, 10वटा जिल्ला हो सबै होइन। अनि त्यसपछि उता सुर्खेतको पनि पश्चिम साइडतिर त्यस्तै छ। धेरै ठाउँमा अझै बाटोघाटो बत्तीहरू गइरहेको छैन। अब महिलाहरूलाई अझै दबाउने काम छ, अब जातीय विभेदहरू अझै छ होइन। अब अस्ति भर्खरै एउटा बालिकाको कुरा गरौँ भने होइन, सुर्खेतको अब वीरेन्द्रनगरभित्रै त्यस्तो घटनाहरू घट्यो होइन। यो चाहिँ धेरै डरलाग्दो कुराहरू छ हाम्रो कर्णालीमा पनि। यसलाई चाहिँ अलिकता अन्त्य होस्, यो कुराको समाधान होस् भन्ने आवाज चाहिँ उठाउन चाहन्छु, त्यही हो।
संसदमा भूमिका के रहने, कस्तो भूमिका रहन्छ तपाईँको अब?
अब संसदमा त्यही हो, अब पिछडिएका अनि यस्तो दलिएका वर्गहरूको लागि केही कुराहरू, सुकुम्बासी वर्गहरू अझै पनि मान्छेहरूले खाने पानी पाएको छैनन्, बाटोघाटो पाएको छैनन् होइन। सानो सानो कुरामा पनि के, ठुलो बाटो त त्यत्तिकै हो, हाम्रो भित्रभित्र पनि त्यस्तो अप्ठ्यारो बाटोहरू छ, पानी नपाएको ठाउँ छ। त्यो कुराको लागि म आवाज उठाउनेछु, त्यही हो।
धन्यवाद हजुर।
ल हुन्छ हजुरलाई।